Hey everyone, नमस्ते and welcome back to my another new vlog video. आज तपाईहरुलाई म एउटा एकदमै स्पेसल टुर दिँदैछु है, one of the most popular युनिभर्सिटीको है। एक्चुअली म यहाँ नजिकमै आएको थिएँ, मलाई त्यहाँ सानो एउटा काम थियो। अब त्यहाँ आइसकेपछि अब रिटर्न हुनै आँटेको थिएँ, ठ्याक्कै दिमागमा आयो कि यहाँदेखि एउटा युनिभर्सिटी छ है, त्यो युनिभर्सिटी त नियर बाईमै होला। सर्च गरेको ठ्याक्कै नियर बाईमा रहेछ, नियरली 3-4 किलोमिटरको डिस्टान्समा। सो म अहिले त्यो युनिभर्सिटी आइसकेको छु र अलमोस्ट अहिले 6 बजिसकेको छ र पानी पनि परिरहेछ। अब सकेसम्म तपाईँहरूलाई म बाहिरदेखि त्यो बिल्डिङहरू देखाउने कोसिस गर्छु, क्याप्चर गर्ने कोसिस गर्छु। हेरौँ कतिसम्म म क्याप्चर गर्न सक्छु, किनकि पानी पर्दैछ होइन। अब यस्तोमा हल्का फोन निकालेर क्याप्चर गर्न गाह्रै हुन्छ, बट तपाईँहरूलाई म सकेसम्म टुर गराउँछु है। तपाईँहरूलाई एकदमै दिमागमा होइन कुन युनिभर्सिटी होला, आज कुन युनिभर्सिटीको म टुर गराउँदैछु भनेर एकदमै जिज्ञासा लागिसक्यो होला। सो तपाईँहरूलाई म पहिले नै भनिदिन्छु, आज म आएको छु अल्तो युनिभर्सिटी होइन। तपाईँहरूले अलरेडी नाम सुन्नुभएको होला इफ तपाईँ फिनल्यान्डको लागि प्रोसेस गर्दै हुनुहुन्छ भने। म यहाँ रोड क्रस गर्दैछु र अहिले पनि रेड सिग्नल नै छ, बट एनिवे होइन, रोड सुनसान छ, सो क्रस गर्न चाहिँ पाइने भयो है। यहाँ त ग्रिन नै छ, क्रस गरौँ न। सो साथीहरू, म यहाँ अल्तो युनिभर्सिटी आएको छु र तपाईँहरूलाई अब भित्र खै इन्ट्री गर्न मिल्छ मिल्दैन, किनभने अलरेडी धेरै टाइम भइसकेको छ, पानी पनि पर्दैछ। But I will try to show you, like एउटा फ्यामिलियर गराउने कोसिस म गर्छु तपाईँहरूलाई होइन, कभर गर्ने कोसिस गर्छु यो युनिभर्सिटीको बाहिरदेखि भए पनि तपाईँहरू एटलिस्ट होइन थोरै फ्यामिलियर त भइहाल्नुहुन्छ होला यो बिल्डिङहरू हेरेर, ओइ यस्तो हुँदो रहेछ, यस्तो छ भन्ने कुरा होइन। बाहिरको जुन एउटा इन्भाइरोमेन्टहरू, भ्यूहरू म देखाउने कोसिस गर्छु है तपाईँहरूलाई। सो म अहिले छु ठ्याक्कै अल्तो युनिभर्सिटीको पार्किङमा, मैले आफ्नो गाडी पार्क गरिसकेको छु र now it's time to show you the buildings है। यो भनेको अल्तो युनिभर्सिटीको बिल्डिङहरू हुन्। अब म कतापट्टि छु त्यो मलाई आफै थाहा छैन। यहाँ 20 आवर्स पार्किङ गर्न पाइने रहेछ सारिका, 20 आवर्स लेखेको छ त, पुरै खाली छ, साँझ भएको हुनाले हो कि है।
हजुर। होला।
धेरै ठुलो स्पेसेस छ यहाँ पार्किङ सार्किङहरूको लागि। युनिभर्सिटी पनि ठुलो हो र यहाँ जुनसुकै युनिभर्सिटीको पनि यस्तै टाइपको बिल्डिङहरू हुन्छन्। मेट्रोपोलियाको हल्का अलग टाइपको स्ट्रक्चर छ, त्यो पनि नर्सिङको होइन, नर्सिङको त्यसको हल्का डिफ्रेन्ट छ। बट यहाँ फिनल्यान्डमा धेरै ठुलो 22 तल्ले, 23 तल्ले, 25 तल्ले बिल्डिङहरू हुँदैनन्, यस्तै यस्तै नै हुन्छन्। र यो भनेको अल्तो युनिभर्सिटीहरूको बिल्डिङहरूमध्ये एउटा बिल्डिङ हो। र तपाईँलाई म देखाउँछु, यो गेटमा ए यसरी एउटा सिम्बल जस्तो हालेको छ नि, यो भनेको अल्तो युनिभर्सिटीको सिम्बल हो। र अहिले डोरहरू त सबै लकै होला सारिका होइन, अहिले त हामीले जान सायद मिल्दैन होला।
Let's try.
सो हामी ब्याक साइडमा आएको रहेछौँ अनि यहाँ थोरै थोरै देखिरहेछ, म जुम गर्छु है। भित्र तपाईँ रोबोटहरू हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त, ओहो मजाले बसिरहेछ त। हेलो के छ यहाँ हेर्नुहोस्, रोबोटहरू छन् होइन, यो सिसादेखि देखिएको हो है। र यो म चाहिँ ब्याक साइडमा रहेछु, ब्याक भ्यू हो यो। म अब अगाडितिर साइडतिर जाने कोसिस गर्दैछु। यहाँ जिम रहेछ साथी हो, यो भनेको तलको जिम छ है। अनि सो अब तपाईँहरूलाई म यता ब्याकतिर लैजान्छु। सारिका अगाडि अगाडि गइरहेछ मेरो। यहाँ यो ब्याक भ्यू हो बिल्डिङको। सो यतै साइडबाट जाने कि? ओके, ठुलो एरियामा फैलिएको रहेछ युनिभर्सिटी चाहिँ साथी हो। अनि एकदमै स्पेसियस ठाउँमा हल्का शान्त। यो भनेको एस्पोमा पर्छ होइन सारिका? यो एस्पो होइन र? यो एस्पोमा पर्छ र यो युनिभर्सिटीसँग कनेक्टेड तपाईँको मेट्रो चाहिँ छ है, अगाडिमै मेट्रो स्टेसन पनि छ, बसको कनेक्टिभिटीहरू छ, ट्राम छन् है। सो यो युनिभर्सिटीसँग पुरै जोडिएको छ। र अर्को चिज तपाईँहरूलाई म पहिले के भन्न चाहन्छु भन्दाखेरि, यो कुनै प्रमोसन होइन है। म कुनै युनिभर्सिटी चाहे कुनै कन्सल्टेन्सी त्यसले गर्दा म यो भिडियोहरू बनाइरहेको छैन, मेरो आफ्नो सोख छ। म पहिलेदेखि मेरो भिडियोहरू तपाईँहरू हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहै होला, म यतिकै ब्लगिङ स्लगिङहरू गर्ने गर्छु कहिलेकाहीँ, त्यो तपाईँहरूलाई यो चिज काम लाग्छ भनेर हेल्पको हुना नाताले। सो अब हामी आएको छौँ पछाडिकै भाग हो यो पनि। It's all are back views है। र अब म अगाडितिर जाने कोसिस गर्दैछु। हल्का हल्का पानी परेर हल्का डिस्टर्ब छ। र यो साइडमा हेर्न सक्नुहुन्छ यसको पछाडिको भागको भ्यू है। थाहा छ, उता फेरि पानी नै पानी, त्यो के भन्छन् ताल भन्छन् होइन, त्यो ताल समुद्र त होइन नि त्यो, ऊ त्यहाँ के टाढा पछाडि हो त्यो
कहाँ? ए yeah.
ताल त हो नि। यहाँ पछाडिकै भागमा यहाँ बसेर I think यहाँ रेस्टुरेन्टहरू छन् कि केही छ होला I think है। यस्तो मजाले क्यान्टिन जस्तै जस्तो देखिरहेको छ, यो त क्यान्टिन नै हो कि जस्तो लाग्यो मलाई है। सो let's go. यिनीहरू सबै जुन अगाडि तपाईँ हेर्दै हुनुहुन्छ, यिनी पार्किङहरू पनि सबै यिनीहरू भनेको अल्तोकै हुन् है। अल are Aalto युनिभर्सिटीको बिल्डिङहरू हो। ल यो भनेको अब हामी बिस्तारै अगाडितिर जाँदैछौँ। यिनीहरू जी बिल्डिङ अल्तो युनिभर्सिटी। यो भनेको हो, तपाईँहरू यहाँ कम्प्युटर साइन्स पढ्न आउनुहुन्छ भने this one is the computer science building है। ल हेर्नुहोस्, यहीँमा आएर पढ्नुहुन्छ तपाईँहरू है। अनि अर्को तपाईँलाई म भनौँ, यो भनेको पार्किङ पेमेन्ट गर्नेवाला हो। स्क्यान गरेर यहाँ पेमेन्ट गर्न सकिन्छ तपाईँहरूको भेहिकल छ भने है त। र यो भनेको फ्रन्ट भ्यू हो साथी हो होइन। म अहिले फ्रन्ट भ्यूमा छु। मेरो पछाडि यो बिल्डिङहरू छन्, यहाँदेखि इन्ट्रान्सहरू छ। र तपाईँहरूलाई म देखाउन चाहन्छु होइन, यो भनेको ट्रामको ट्र्याक हो होइन। अनि अगाडि मेट्रो स्टेसन छ, म तपाईँहरूलाई देखाइदिउँला। ऊ त्यहाँनिर मेट्रो स्टेसन छ है। अनि यहीँ फेरि बसहरू पनि, यहाँको बसको कनेक्टिभिटी अगाडिदेखि नै छ है। र पछाडि म तपाईँलाई देखाउन चाहन्छु, यो भनेको ई स्कुटीहरू हो। यहाँ तपाईँ स्क्यान गरेर पेमेन्ट गरेर तपाईँ राइड गर्न सक्नुहुन्छ। यो भनेको समरमा मात्र हुन्छ यहाँ एभाइलेबल है। एकदमै शान्त इन्भाइरोमेन्ट छ। यो भनेको यो बिल्डिङको इन्ट्रान्स रहेछ है। अब यसमा चाहिँ के हुन्छ, मेन इन्ट्रान्स भनेर लेखेको छ है। अनि तपाईँहरूलाई एउटा कुरा म के सेयर गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, यो यसको एड्रेस हो है। यो तपाईँहरू प्रोनाउन्स गर्नु त के लेखेको छ यो है यो। अनि यहाँ के हुन्छ भन्दाखेरि हामीतिर एउटा पुरै गाउँको होइन, चाहे एउटा पुरै चोकको त्यहाँ धेरै घरहरू हुन्छ नि त, त्यसको एउटा एड्रेस हुन्छ नि त है। जस्तै अब कीर्तिपुरमा पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, चोकहरू हुन्छ, तर त्यहाँ थुप्रै घरहरू हुन्छ नि त, घर नम्बर फरक होला। तर यहाँ के हुन्छ भन्दाखेरि लगभग लगभग हरेक घर पछि एउटा एड्रेस हुन्छ क्या, त्यो डिफ्रेन्ट नेम हुन्छ क्या त्यो है। अब जस्तै एउटै ठाउँमा चारवटा बिल्डिङ छ र सबै बिल्डिङ एउटै हो भन्दाखेरि बिल्डिङ ABCD यसरी इन्ट्रान्स हालिदिएको हुन्छ, बट नेम डिफ्रेन्स हुन्छ क्या यहाँ चाहिँ। तपाईँहरूलाई म हल्का अरू अगाडितिर लैजान चाहन्छु। र त्यहाँ पनि हेर्नुहोस्, यो एउटा बिल्डिङ यहाँ लेखेको छ नि, यो पनि सबै अल्तो युनिभर्सिटीकै हुन् है। र I think यो रोडको साइडको यो पनि सायद अल्तो युनिभर्सिटीकै कुनै न कुनै बिल्डिङ हो। र यो भनेको रोड कनेक्टिभिटी छ यहाँ है ट्रेनहरूको। र यो चाहिँ बस स्टप हो, ठ्याक्कै अगाडिमा तपाईँलाई देखाउन चाहन्छु म। यो चाहिँ बस स्टप हो र यसमै तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कुन बस आउँछ भन्ने हुन्छ है। जस्तै 52 नम्बरको बस आउँछ होइन, यो यहाँ यसरी कुन बस आउँछ भनेर यहाँ देखाएको हुन्छ है मजाले। स्पेसली तपाईँको हेलसिङ्की भान्ता, ल हेर्नुहोस् पछाडि ट्राम गयो नि होइन, वाउ सी यस होइन। स्पेसली तपाईँको हेलसिङ्की भान्ता एस्पोहरूमा युनिभर्सिटी कमै छन् कि, I think दुई तिनवटा मात्रै छ। एउटा यो अल्तो भयो, एउटा समथिङ युनिभर्सिटी अफ हेलसिङ्की भन्ने के भन्ने छ है। ल हेरी आहा के हो, फोहोर गइरहेको छ नि त यिनीहरू। ल हेर्नुहोस्। र प्रायः भनेको युनिभर्सिटी अफ एप्लाइड साइन्सहरू छन्। र अस्ति तपाईँहरूलाई मैले युनिभर्सिटीमा आउँदाको फाइदा के छ भन्ने कुरा अस्ति तपाईँहरूसँग म सेयर गरि नै सकेको थिएँ। इफ हेर्नुभएको छैन भने त्यो भिडियो एकचोटि गएर हेर्नु होला। अहिलेको टाइम छ होइन, सकेसम्म युनिभर्सिटीमा आउनु होला, किनभने युनिभर्सिटीमा आइसकेपछि पछि चाहिँ फ्युचरमा काम लाग्छ है। यो डी ब्लकहरू हो, पछाडि जुन हेर्दै हुनुहुन्छ सब तपाईँको अल्तो युनिभर्सिटी हुन्। म अघिदेखि अल्तो युनिभर्सिटीमै घुमिरहेको छु र अब म लगभग तपाईँको मेट्रो स्टेसनको नियर बाईमा छु। अब तपाईँहरूलाई म मेट्रो स्टेसन पनि देखाइ नै दिन्छु। हेर्नुहोस् ठ्याक्कै अगाडिमा यस्तो कसमको भ्यू छ। अब यो 15 नम्बर, यो 15 लेखेको छ नि हो, यो 15 नम्बर। It means के भन्दाखेरि यहाँ 15 नम्बरको ट्राम आउँदो रहेछ भन्ने कुरा भयो क्या। तपाईँहरू अल्तो युनिभर्सिटीमा पढ्दाखेरि ठ्याक्कै ट्राम युज गर्नुहुन्छ भने यही 15 नम्बरको युज गरेर आउने हो। ल पुरै ग्रिन भयो, हामी रोड क्रस गर्दैछौँ है। र यिनी यो बिल्डिङहरू पनि सबै अल्तोको नै हुन् है। र मान्छे छैन भन्नु होला होइन, उसै पनि फिनल्यान्डमा मान्छे कम छन् र अहिले टाइम चाहिँ धेरै भइसकेको छ है। यो समर भएकोले होइन लाइट छ त्यति हो। ठ्याक्क यहाँ यस्तो टाइपको छ है। अब अनि यहाँ भनेको नियर बाईमा मैले अलेपा देखेको थिएँ। प्रायः एस मार्केट, के मार्केट, अलेपाहरू प्रायः हुन्छन् नै।
कहाँ? हो, अगाडि रहेछ त, होइन, मार्केटहरू। अनि यता साइडमा पनि मैले देखाएको थिएँ एउटा।
यिनीहरू बोलाउँदैछ।
अनि यहाँ हेर्नुहोस्, इन्जोय गर्दैछन् है। यहाँ प्राय यसरी इन्जोय गर्छन् मान्छेहरू। यो सौनादेखि आएको हो है, होइन? सौनाको बारेमा तपाईँहरूलाई थाहा छ कि नै? फिनल्यान्ड सौनामा एकदमै पपुलर छ र सौनामा के गर्छन्, कसो हुन्छन्, त्यहाँ के छ त जाने मेथडहरू, यसरी तपाईँहरू बुझ्नु होला। अनि मैले पनि एउटा भिडियो अलरेडी बनाएको छु है यो कुराहरूमा। अनि अब म तपाईँलाई यहाँ युनिभर्सिटी, मेरो पछाडि पछाडि युनिभर्सिटी र म अब जाँदैछु मेरो कार पार्किङतिर र यही तपाईँको मेट्रो स्टेसन रहेछ साथीहरू। मेट्रो स्टेसन हो है, अन्डरग्राउन्ड छ, होइन? यो चाहिँ मेट्रो स्टेसन हो। सो मेट्रो स्टेसनभन्दा यो metro station and this one is the university है। ल हेर्नुहोस्, ल हेर्नुहोस्। र यहाँ भनेको I think canteen छ है सारिका एउटा। मैले अघि क्यान्टिन देखेको थिएँ, होइन? ऊ त्यो चाहिँ क्यान्टिन भन्दा पनि रेस्टुरेन्ट भनौँ न, रेस्टुरेन्ट जस्तो छ है। लिजार्ड, फ्याट लिजार्ड भन्ने छ है। यो चाहिँ मेट्रो स्टेसन्स this one. अनि यहाँ अघि तपाईँलाई मैले देखाएको एड्रेस र यो एड्रेस हेर्नुहोस्। अब तपाईँहरू सर्च गर्दाखेरि कन्फ्युज हुनुहुन्छ, होइन? यहाँ भनेको अर्कै चिज छ नि, यो टिटो टाई 1 भन्ने छ, यो भनेको एड्रेस हो र त्यो बिल्डिङको एड्रेस डिफ्रेन्ट थियो नि। सो यहाँ घर पछि एड्रेस फर्कि डिफ्रेन्ट हुन्छ क्या। अब ऊ त्यो बिल्डिङहरूको फेरि एड्रेस डिफ्रेन्ट होला, त्यो बिल्डिङहरूको एड्रेस डिफ्रेन्ट हो। यहाँ एकदमै कन्फ्युजन हुन्छ क्या एड्रेसको मामलामा। सो साथी हो, अलमोस्ट अल the university घुमियो है, मजाले घुमियो। राम्रो छ, राम्रो इन्भाइरोमेन्ट छ। मेट्रोको कनेक्टिभिटी देखेँ, ट्रेनको कनेक्टिभिटी देखेँ, ट्रामको छ त्यहाँ, त्यसपछि बसको कनेक्टिभिटीहरू छन्। यहाँ हेर्नुहोस्, साइडमा मेरो यहाँ मेट्रो स्टेसन छ, यहाँ क्यान्टिन छ है, यहाँ 16 नम्बरको अर्को एउटा बस स्टप रहेछ। र म जुन लोकेसनको कुरा गर्दै थिएँ नि, लोकेसनको कुरा गर्दाखेरि के छ भन्दाखेरि यहाँ विदाउट गुगल म्याप कुनै चिज पनि फाइन्ड आउट गर्न गाह्रो छ क्या, जुनसुकै पनि फाइन्ड आउट गर्न गाह्रो छ, होइन? नभए हाम्रो नेपालमा के छ भन्दाखेरि यो चोकमा छ है बाबु भनिदियो भने त्यो चोकमा हामी जान्छौँ, इजिली खोजिहाल्छौँ, बट त्यहाँ चाहिँ गाह्रो छ।